Hello guys, welcome back my YouTube channel. ल गाइज, सङ्घर्ष संसारमा सबैले गर्छ, त्यो लाहुरेले मात्र गर्दैन। कोही पनि काममा गएर पैसा कमाउँछ भने त्यो सबै लाहुरे हो। एक्चुअलमा भन्नुपर्दा लाहुरे भन्नुको मेन कुरा के रहेछ भने पाकिस्तानमा लाहोर पर्दछ। लाहोर र लाहुरे केलाई भनिन्छ त्यसको बारेमा विस्तृत छोटो जानकारी लिएर हजुरहरू समक्ष आएको छु। लाहोर जब 15 अगस्त 1947 भन्दा पहिला अङ्ग्रेजको शासन इन्डियामा थियो, त्यो जमानामा अहिले पाकिस्तानको राजधानी इस्लामाबादमा पर्ने लाहोर सहर भएको कारणले गर्दा त्यसलाई लाहोर भनिन्छ। हाम्रो गोर्खा दाजुभाइहरू भर्ती भएर पहिला लाहोरमा लगिन्थ्यो। त्यहाँ गएर ट्रेनिङ गर्ने, त्यसपछि आफ्नो आफ्नो युनिटमा डिस्ट्रिब्युसन गरिन्थ्यो। अब जाने जग्गाको नाम भएर लाहोर भयो। त्यहाँ हाम्रो गोर्खालीहरू गइसकेर भर्ती भएर ट्रेनिङ गरेपछि र आफ्नो आफ्नो पल्टनमा डिस्ट्रिब्युसन भइसकेपछि अब त्यो फेरि गोर्खा गएर लाहुरे भयो। त्यस कारणले अझैसम्म लाहुरे भन्ने चलन छ। तर एक्चुअलमा अहिले इन्डियामा लाहोर छैन, पाकिस्तानको इस्लामाबादमा लाहोर छ। ल गाइज, अब भन्नुपर्दा म पनि इन्डियामा 28 साल सर्भिस गरेर आज यो मेरो अन्तिम 39 जिटिसीबाट रिटायरमेन्ट हुँदाको पोसाक लगाएर आज मैले हजुरहरू समक्ष यो मेरो सानो क्यामेरामा देखाउन गइरहेको छु। मेरो युट्युब च्यानल नन्द लाहुरे भएको कारणले गर्दा लाहुरे भन्ने के रहेछ भनेर हजुरहरू समक्ष एउटा सानो जानकारी दिएको मात्र हो। हजुरहरूलाई मलाई भन्दा धेरै नलेज छ, ज्ञान छ र जानकारी पनि मलाई भन्दा धेरै हजुरहरूलाई छ होला। अगर त्यस्तो धेरै जानकारी छ भने मेरो युट्युब च्यानलमा गएर यो भिडियो हेर्नुभयो भने कमेन्ट गर्नुहोला, त्यसमा लेख्नुहोला के के गर्न सकिन्छ, के हुन्छ, के गरे राम्रो हुन्छ, सल्लाह सुझावहरू दिनुहोला। ल गाइज, यस्तै छ रिटायरमेन्ट लाइफ। सबभन्दा आफूले हाँस्न, रमाउन र खुसी हुन सिक्नुपर्छ। एउटा डाक्टरको सल्लाह अनुसार स्वस्थ रहने, व्यस्त रहने, मस्त रहने भन्ने एउटा हाम्रो अहिलेको डाक्टरहरूको सल्लाह छ। त्यसकारण स्वस्थ रहनको लागि केही सानोतिनो एक्सर्साइजहरू गर्नुपर्यो। व्यस्त हुनको लागि केही न केही सानोतिनो टेक्निकल कामदेखि लिएर आफूले जानेको र सक्दो कामहरू गर्नुपर्यो। मस्त हुनको लागि आफू शान्त शील स्वभाव र समाजको इन्भाइरोमेन्टमा घुल्न सक्नु पर्यो। मैले त्यही भन्छु, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लाहुरे मात्र नभएर संसारमा छरेर बस्ने सम्पूर्ण नेपाली भन्छु मैले। लाहुरे त एउटा पेसागत कार्यले गर्दा मैले लाहुरे भने, तर हामी सम्पूर्ण एउटा गोर्खाली और नेपाली हो। नेपाल भन्नमा सबैभन्दा गर्व लाग्छ मलाई। त्यसपछि आफ्नो जिल्ला, अहिले फेरि नगर, नगरको साथसाथमा आफ्नो वार्ड र आफ्नो गाउँ। आफ्नो गाउँ आफैले बनाउनुपर्छ, तब मात्र हामी सक्षम हुन्छौँ। ल गाइज, अब फेरि फेरि पनि यस्तै सल्लाह सुझाव र हजुरहरूसँग भेट्ने एउटा जरिया मात्र लिएर आउनेछु। ओके, बाई, जय गोरख, राम राम।
द गोर्खा मनुक 2008-9, म जस्तो कोही छैन। यो बुटवल समितिले मलाई दिएको भूतपूर्व सैनिक third battalion the third Gorkha Rifles Butwal समिति स्थापना 2068 सम्मान पत्र सधैँभरि मैले सम्हालेर राख्नेछु। यो मान सम्मान प्रतिष्ठालाई कहिले पनि भुल्ने छैन। लगायत मैले भन्नुपर्दा मेरो 28 साल सर्भिसमा कमाएको सबै मैले केही भन्दिनँ, एउटा मात्र भन्दिनँ, सबै मैले 28 सालसम्म कमाएको मेहनत र परिश्रमको फलहरू हजुरहरू समक्ष देखाउन गइरहेको छु। मेरो 39 जिटिसीदेखि लिएर 39 जिटिसीसम्म म कसरी आइपुगेँ, 39 GTC, 9 infantry div, 8 mountain div, 14 div, 27 mountain div लगायत सम्पूर्ण डिभिजनमा म कसरी कहाँ के गएँ, के पाएँ, के गरेँ भन्ने एउटा मैले आफ्नो सानो प्रेजेन्टेसन बनाएर राखेको छु। हजुरहरूले नै यसै गरी आफ्नो मेहनतको फल सम्हालेर राख्नुभयो होला भन्ने मैले धेरै आशा गरेको छु। ल हेर्नुहोस् गाइज,